नमस्कार। एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमाझमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत भन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
पर्साको बिन्दबासिनी गाउँपालिकाको कार्यालयलाई सार्ने विषयलाई लिएर स्थानीयहरूले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। गाउँपालिकाका अध्यक्ष श्रीलाल शाह कानु र उपाध्यक्ष किरण गुप्ताले आफ्नो स्वार्थको लागि कसैलाई जानकारी नै नदिई गाउँपालिकाको कार्यालय सार्न लागेकाले स्थानीयहरू टायलबारी विरोध गर्दै कार्यालयमा तालाबन्दी गरेका छन् भने कार्यालय अगाडि धरनामा बसेका छन्। गाउँपालिकाका अध्यक्ष कानुले पूर्वाधार बिनाको स्थान आफ्नो घर नजिकै गाउँपालिकाको कार्यालय सार्न लागेको भन्दै वडा नम्बर 1 का अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता सगिर मियाले सम्पूर्ण पूर्वाधार सहितको स्थानमा रहेको कार्यालयलाई आफ्नो निजी स्वार्थको लागि सार्नु गलत रहेको बताएका थिए।
नेपाल माझी उत्थान संघले सुनसरीको इटहरीमा पत्रकार सम्मेलनको आयोजना गरी खोलाको किनारमा आदिकालदेखि बसोबास गर्दै डुङ्गा खियाएर माछा मार्दै जातीय पेसा व्यवसाय चलाउँदै आएका माझीहरूले यही फागुन महिनाको तेस्रो मंगलबार सप्तकोशी महारानीको कोशी पूजामा 5वटा जनावरहरू राँगो, बंगुर, बोका, हाँस र परेवाको बलि चढाएर जलदेवताको निष्ठापूर्वक पूजाको तयारी भइरहेको जानकारी दिएको छ। फागुन 13 र 24 गते घरमा दीपावली गर्ने र 15 गते प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको प्रमुख आतिथ्यमा सुनसरीको बराहा नगरपालिकाको चक्रघट्टी क्षेत्रको सिसौली तारघाटमा माझी समुदाय भेला भएर कोशीमा जल देवताको विधिपूर्वक पूजाको तयारीमा जुटेको पनि जानकारी दिए। प्राचीन कालदेखि माझी समुदायले उपयोग र उपभोग गर्दै आएको पेसा व्यवसायमाथि राज्यकै कारणले माझी समुदायले ती पेसा व्यवसायबाट वञ्चित हुनु परेको नेपाल माझी उत्थान संघका अध्यक्ष घनश्याम माझीले बताए।
धार्मिक स्रोतको सदुपयोग गर्न सकेमा विकासमा सहयोग पुग्ने उदाहरण म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वरमा रहेको गलेश्वर धाम मन्दिरमा देखिएको छ। मन्दिरमा भक्तजनले मन्दिरमा चढाएको भेटी र चन्दा सहयोगबाट करोडौंको पूर्वाधार निर्माण भएको छ। म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वरमा पछिल्लो 8 वर्षमा 9 करोडको लगानीमा सत्यसंघ भवन, ज्येष्ठ नागरिक आश्रम, पुजारी निवास, सामुदायिक स्वास्थ्य इकाई, पदमार्ग शिवलिङ्ग, क्याम्पिङ साइट, बाल उद्यान, तीर्थयात्री निवास, मन्दिर निर्माण, मूर्ति स्थापना गरिएको छ। गलेश्वर मन्दिरमा भक्तजनले चढाउने भेटी विभिन्न सरकारी निकायको अनुदान, व्यक्ति र संघ संस्थाबाट सहयोग जुटाएर उक्त पूर्वाधार निर्माण भएको गलेश्वर विद्यालय क्षेत्र विकास कोषले जनाएको छ।
प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबले कब्जा गरेको छ। एपीएफले फाइनलमा पूर्वाञ्चललाई 7 विकेटले फराकिलो अन्तरले पराजित गर्दै उपाधि कब्जा गरेको हो। धनगढीको फाप्ला क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको पूर्वाञ्चलले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 60 रन मात्र बनाउन सक्यो। उसका लागि काजल श्रेष्ठले 18 तथा रोमा थापाले 12 रन बनाउनु बाहेक अन्य कसैले दोहोरो अङ्क छुन सकेनन्। एपीएफका लागि कसिलो बलिङ गरेका रेखा रावल, करुणा भण्डारी, रिता राणा मगर, ऋतु कनोजिया र अञ्जली चन्दले 1-1 विकेट लिए।
रामेछाप सांस्कृतिक कलाकार समाजले रामेछापको उमाकुण्ड गाउँपालिकाको बाम्ती भण्डारमा हुन लागेको सांस्कृतिक महोत्सव 2074 को बारेमा पत्रकारहरूलाई जानकारी गराएको छ। कलाकार समाजले सदरमुकाम मन्थलीमा पत्रकार सम्मेलन गरी उमाकुण्ड गाउँपालिका मुख्य प्रायोजन नव बाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्थाको सह आयोजना र रामेछाप सांस्कृतिक कलाकार समाजको आयोजनामा हुन लागेको महोत्सवको तयारी बारे जानकारी दिएको हो। संस्थाका अध्यक्ष प्रकाश कटुवालको अध्यक्षतामा भएको कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतको प्रमुख आतिथ्यता रहेको थियो। रामेछापको शान, कला र संस्कृति हाम्रो पहिचान, उमाकुण्ड बाम्ती भण्डारलाई पर्यटन प्रवर्धनका लागि हाम्रो अभियान भन्ने नाराका साथ महोत्सव यही फागुन 24 र 25 गते उमाकुण्ड गाउँपालिका 2 बाम्ती भण्डारमा कार्यक्रम हुँदैछ।
गोल्डेन एबीसी एकाडेमी नेपालगंजले स्थापनाको 9औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव तथा अभिभावक दिवसका अवसर पारेर कक्षा 1 देखि 10 सम्मका उत्कृष्ट तथा जिहनदार छात्र छात्रालाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरियो। सो अवसरमा विविध सांस्कृतिक कार्यक्रम तथा अभिभावक भेला गर्नुका साथै वार्षिक गतिविधि सार्वजनिक गरी भावी योजना समेत सार्वजनिक गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख रमेश केसीले प्रतिस्पर्धात्मक युगमा गुणस्तरीय शिक्षा प्रदान गर्नु अहिलेको आवश्यकता रहेको भन्दै उनले विद्यार्थीलाई अभिभावकले आफ्नो नलादी विद्यार्थीको इच्छा अनुसार अध्ययन गर्न दिनुपर्नेमा जोड़ दिए। विद्यालयका प्रबन्ध निर्देशक विकास बहादुर सिंह, प्रिन्सिपल मधु छेत्री बस्नेतले गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्यसहित स्थापना गरिएको विद्यालयले शिक्षणलाई अझै समय सुहाउँदो र सुधारात्मक बनाउँदै लिने प्रतिबद्धता जनाए।
हुलाकी राजमार्ग अन्तर्गत पर्ने सर्लाहीको नवलपुर मंगलवा सड़क खण्डको निर्माण कार्य कछुवाको गतिमा अगाडि बढ़िरहेको छ। करिब 50 करोड़को लागतमा निर्माण भइरहेको 26 किलोमिटर दूरी सड़क 2075 असोज 9 गतेसम्म सम्पन्न गर्नुपर्ने भए पनि ठेकेदारको ढिला सुस्तीको कारण 40% मात्र काम सम्पन्न भएको छ। सरकारले 26 किलोमिटरको यो सड़क निर्माणको लागि दुई निर्माण कम्पनीसँग सम्झौता गरेको छ। सम्झौता भएको 18 महिना बितिसक्दा पनि जम्मा 40% मात्र काम सम्पन्न भएको कारण नवलपुर मंगलवा सड़क तोकिएको समयमै सम्पन्न नहुने सम्भावना बढेको छ। सरकारले नवलपुरदेखि सिरसिया 13 किलोमिटर सड़क हिन्डुङ एन्ड थोकर हिरा एन्ड नमिता जेबीलाई, त्यस्तै सिरसियादेखि मंगलवासम्म 13 किलोमिटर रमना आशय जेबीसँग सड़क निर्माण गर्न सम्झौता गरेको छ।
पाल्पा उद्योग वाणिज्य संघको आयोजनामा तानसेनको टुणीखेलमा सञ्चालन भएको 12औं पाल्पा महोत्सव सकिएको छ। महोत्सवमा 11.5 करोड़को कारोबार भएको र 3 लाख दर्शकले अवलोकन गरेको आयोजक पाल्पा उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवमा रानीमहल स्वरूप सचिवालय, नेपालकै सबैभन्दा ठूलो करुवाले फोटो खिचाउनेदेखि अवलोकन गर्नेहरूको भीड़भाड़ रहेको थियो। पाल्पामा कृषि, पर्यटन, उद्योग र व्यापार अवसर सम्भावना छ अपार भन्ने नाराका साथ 12औं पाल्पा महोत्सव भएको हो। पुराना वस्तु, इतिहास, कला संस्कृतिको जानकारी दिने संग्रहालयको अवलोकनको लागि दर्शकहरूको भीड़भाड़ रहेको थियो। पाल्पा उद्योग वाणिज्य संघले बहुउद्देश्यीय भवन निर्माणका लागि सहयोग जुटाउन महोत्सव आयोजना गरेको हो।
नेपालकै एकमात्र आलु गाउँको रूपमा चिनिएको कास्की जिल्लाको हेम्जामा किसानहरू यतिबेला आलुको उत्पादन घट्न थालेपछि चिन्तित बनेका छन्। हेम्जाको करिब 2 हेक्टर जमिनमा गरिँदै आएको आलु खेतीको उत्पादन पछिल्ला वर्षहरू घट्न थालेको छ। साबिक हेम्जा गाउँ विकास समिति र हालको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 25 रूपान्तरित हेम्जा गाउँ आलु खेतीका लागि प्रसिद्ध ठाउँ हो। यहाँ हरेक किसानका खेत बारीहरू व्यावसायिक आलु खेतीले टम्म भरिएका छन्। मुख्य रूपले MS 42 नामको निलो र लाम्चो आलुको लागि हेम्जाको आलुको ब्रान्डको रूपमा स्थापित यहाँ उत्पादन हुने आलु हो। तर पछिल्लो समय यो आलु उत्पादनमा कमी आएको छ।
मानव बेचबिखन विरुद्ध थालिएको मेची महाकाली जनचेतना अभियान नेपालगंजमा पुगेको छ। अभियान अन्तर्गत नेपालगंजमा सचेतनामूलक र्याली र कोण सभा गरियो। मानव बेचबिखनलाई जरैदेखि नियन्त्रण गर्न जनचेतना जगाउने उद्देश्यले अभियानको थालनी गरिएको माइती नेपाल नेपालगंजका संयोजक केशव कोइरालाले जानकारी दिए। बढ्दो मानव बेचबिखनबाट कसरी बच्न सकिन्छ, मानव बेचबिखन तथा जोखिममा पर्न सक्ने अवस्था र कारण लगायतका कुराको जानकारी दिँदै अभियान थालिएको हो। नेपालगंजको बीपी चोकदेखि धम्बोजीसम्म चेतना र्यालीपछि कोण सभा गरियो। उक्त अवसरमा बोल्ने वक्ताहरूले मानव बेचबिखनलाई साझा मुद्दा र समस्याको रूपमा हेरिनुपर्ने बताए।
बर्दियाको मधुबन नगरपालिकामा आगामी फागुन 20 गतेबाट मधुबन औद्योगिक व्यापारी कृषि तथा पर्यटन महोत्सव सञ्चालन हुने भएको छ। आयोजक उद्योग वाणिज्य संघ कुसुम्बा बजार तथा महोत्सव मूल आयोजक समितिले पत्रकार सम्मेलन गर्दै स्थानीय घरेलु उद्योगलाई प्रोत्साहन र पर्यटकीय क्षेत्रको विकासका लागि महोत्सव लगाउन थालिएको जनाएको हो। उद्योग वाणिज्य संघ मधुबनका अध्यक्ष देवेन्द्र तिमिल सिन्हाले कृषि तथा पर्यटन क्षेत्रलाई प्रचार प्रसार गरी व्यापारिक क्षेत्रको विकासमा महोत्सवले सहयोग गर्ने बताए। महोत्सवबाट उठेको रकम उद्योग वाणिज्य संघको आफ्नो भवन निर्माणमा लगाइने आयोजकको भनाइ छ। महोत्सवले कृषि, पर्यटन, सौर्य ऊर्जा, जडीबुटी, वनमा आधारित उद्योग धन्दा, हस्तकला तथा घरेलु उद्योग स्थापनाका लागि लगानीकर्तालाई आकर्षण गरी जिल्लालाई निर्यातमुखी बनाउन विशेष पहल गर्ने लक्ष्य लिइएको छ।
विश्व रामसार सूचीमा पहिलो पटक सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कोशीटापु वन्यजन्तु आरक्ष र त्यससँग जोडिएका समुदाय बीच आपसी समृद्धि कसरी हुन सक्छ भन्ने विषयमा छलफल भएको छ। विश्वकै दुर्लभ प्रजातिको बबुल प्रजातिको अर्नाका लागि सुरक्षित कोशीटापु वन्यजन्तु आरक्ष अर्नाका लागि मात्र नभएर विश्वकै दुर्लभ प्रजातिका चरा तथा पुतलीको समेत स्वर्गभूमि लगायतका जीव जन्तुको संरक्षण स्थल आरक्षणप्रति राज्यले विशेष ध्यान जान नसकेको विषयमा पनि वक्ताहरूले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय निकुञ्ज तथा संरक्षण विभागले आज कोशीटापु वन्यजन्तु आरक्षमा आयोजना गरेको वन्यजन्तु आरक्ष एवं समुदायको समृद्धि विषयक एक दिने कार्यशाला गोष्ठीका वक्ताहरूले आरक्षणप्रति अब कसैको साझेदारी सहितको अपनत्व जागृत गराउन जरुरी रहेको विषयमा पनि जोड़ दिएको छ।
डोल्पा समाजले काठमाडौँको तीनचुलीमा आयोजना गरेको दुई दिने मानव जगत प्राणीहरूको कल्याण पूजा सम्पन्न भएको छ। सम्पूर्ण मानव जातिको कल्याण तथा मृतकहरूको चिरशान्तिका लागि पूजा आयोजना गरिएको डोल्पो समाजले जनाएको छ। लोसारको अवसरमा आयोजना गरिएको पूजामा डोल्पाबाट आएका लादुल रिम्पोछे, छोकटुक रिम्पोछे, मार्गेन रिम्पोछे लगायतका धर्मगुरू तथा माथिल्लो डोल्पाका रिम्पोछे र आनीहरूको सहभागिता थियो। पूजाका लागि माथिल्लो डोल्पाबाट सर्वसाधारण काठमाडौँ आएका थिए। डोल्पो समाजका अध्यक्ष बौद्ध धर्मगुरू निमा रिम्पोछेले समस्त प्राणीको कल्याणका लागि समाजले वर्षै पछि पूजाको आयोजना गर्ने गरिएको बताए। पूजा समापन समारोहमा डोल्पाका प्रतिनिधिले अब डोल्पाको विकासका लागि स्थानीय सरकारले तीव्र रूपमा काम अघि बढाउने बताएका थिए। पूजाको डोल्पा विद्यार्थी समाजले सह आयोजना गरेको थियो। कार्यक्रममा डोल्पाको वेशभूषा झल्कने सांस्कृतिक प्रस्तुति आयोजना गरिएको थियो।
वीरगञ्ज स्थित गौतम माध्यमिक विद्यालयले कक्षा 10 का विद्यार्थीहरूलाई विदाई गरेको छ। स्कुलको प्राङ्गणमा आयोजित एक कार्यक्रमबीच कक्षा 10 का विद्यार्थीहरूलाई मायाको चिनो सहित विदाई गरिएको थियो। प्रमुख अतिथि एभिन्युज टेलिभिजन मध्यमाञ्चल क्षेत्रीय ब्युरो प्रमुख राजु श्रेष्ठ, विद्यालयका शिक्षकले विद्यार्थीहरूलाई मायाको चिनो सहित विदाई गरेका थिए। विद्यालयका सञ्चालक सोनम लामाको सभापतित्वमा आयोजित कार्यक्रममा विशिष्ट अतिथि विद्यालयका व्यवस्थापक डाक्टर रञ्जन झा लगायत विद्यालयका शिक्षक शिक्षिकालाई समेत मायाको चिनो प्रदान गरिएको थियो। सोही कार्यक्रमबीच विदाई भएका कक्षा 10 का विद्यार्थीहरूलाई विभिन्न विधामा मायाको चिनो प्रदान गरिएको थियो।
गत संस्करणको विजेता नेपाल आर्मीले दोस्रो पटक हेटौडा गोल्ड कपको उपाधि उचालेको छ। गत संस्करणमा मनाङ मर्साङदीलाई पाखा लगाउँदै उपाधि उचालेको आर्मीले यस संस्करणमा नेपाल प्रहरीलाई ट्राइब्रेकरमा स्तब्ध बनाउँदै उपाधि उचालेको हो। सुमन भोमजन खेलकुद प्रतिष्ठानको आयोजनामा हेटौडाको वन विज्ञान अध्ययन संस्थानको खेल मैदानमा शनिबार भएको अन्तिम फाइनल खेलमा नेपाल पुलिसलाई ट्राइब्रेकरमा आर्मीले 4-3 गोल अन्तरले नेपाल पुलिसलाई स्तब्ध पारेको थियो। आर्मीको विजयका लागि गोलरक्षक विकेश कुथु नायक बने। उनले पुलिसका दुई खेलाड़ीको बल रोकिदिँदा आर्मी यस वर्षको उपाधि उचाल्न सक्षम बनेको हो। प्रतियोगिताको विजेता त्रिभुवन आर्मीले नगद 5 लाख रुपैयाँ सहित गोल्ड कपको सिल उचालेको छ। त्यस्तै उपविजेता बनेको नेपाल पुलिस 3 लाख रुपैयाँ नगद सहित सिल्ड र मेडलमा चित्त बुझाएको छ। खेलको म्यान अफ the match घोषित भएका आर्मीका विकेश कुथु प्रतियोगिताको उत्कृष्ट गोलरक्षक भए।
बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 3 मा एक दिने महिलाहरूको लागि पोषण कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा वडा नम्बर 3 का भवानीपुर, गंगापुर, वैद्यनाथपुरका 100 जना महिलाहरूलाई पोषण सम्बन्धी तालिम दिएको थियो। तालिमका सहभागीहरूलाई पोषण सामग्री सेरेलेक्स, प्रोटिन समेत वितरण गरिएको थियो। तालिमका प्रमुख अतिथि कलैया उपनगरपालिकाका उपप्रमुख रहिमा खातुन, वडा नम्बर 3 का वडाध्यक्ष जलाउद्दिन मन्सुर, अखिलका केन्द्रीय सदस्य दिनेश यादव, स्वयंसेविका मौवा देवी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष मन्सुरले गर्भमा रहेको तथा नवजात शिशुलाई पोषणयुक्त खाना दिन सिकाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको बताए।
धनुषामा अवैध रूपमा बनाउँदै आएको घरेलु मदिरालाई रोक्न प्रहरीले अभियान चलाएको छ। यसै क्रममा धनुषा प्रहरीले जिल्लाको विभिन्न स्थानमा रहेको भट्टीहरूलाई नष्ट गर्दै आइरहेको छ। धनुषाको विभिन्न स्थानमा घरेलु मदिरा बनाउने भट्टी सञ्चालनमा रहेको सूचनाको आधारमा प्रहरीले यो अभियान चलाएको धनुषाका प्रहरी उपरीक्षक चक्र बहादुर सिंहले बताउनुभयो। प्रहरीले धनुषाको विभिन्न 15 स्थानमा छापा मारेर भट्टी नष्ट गरेको छ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 12 कुवा रामपुरको विभिन्न 5 स्थानमा, ओरही गाउँपालिकाको विभिन्न 4 स्थानमा र जनकनन्दी गाउँपालिकाको विभिन्न 6 स्थानमा घरेलु मदिरा बनाउने भट्टी नष्ट गरिएको बताइएको छ। नष्ट गरिएको भट्टीहरूमा बनाइएको 9400 लिटर मदिरा स्थानीयवासीहरूको रहबरमा नष्ट गरियो।
विभिन्न प्रलोभन देखाई सर्वसाधारणलाई ठगी गर्ने 3 जनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 बस्ने नरबहादुर थापाको 24 वर्षीय छोरा भीमबहादुर थापा, जिल्ला दैलेख गुराँस गाउँपालिका वडा नम्बर 4 बस्ने भीमबहादुर सजालीको 22 वर्षीय छोरा विष्णु सजाली मगर तथा भारत बिहार पूर्वी चम्पापुर मोतीहारी जिल्ला कुमरिया बस्ने मसौद अलीको 20 वर्षीय छोरा अस्पर अली रहेका छन्। निजहरूले सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, इमो तथा भाइबर मार्फत फोन गरी 25 लाखको बम्पर लकी ड्र जित्नु भएको भनी प्रलोभन दिई सो बापतको कर रकम जम्मा गर्ने लगाई सर्वसाधारण व्यक्तिहरूलाई ठगी गर्दै हिँडेको अवस्थामा निजहरूलाई पर्सा प्रहरीले वीरगंज 15 स्थित न्यू वीरगंज मनी ट्रान्सफरबाट पक्राउ गरेको पर्साको प्रहरी उपरीक्षक डाक्टर गणेश रेग्मीले बताए।
मन्थली नगरपालिकाको अर्धवार्षिक समीक्षा कार्यक्रम मन्थलीमा सम्पन्न भएको छ। मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतको अध्यक्षतामा र जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेम बहादुर खड्काको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नगरपालिका भित्रका सबै वडाले सम्पादन गरेको कामका बारेमा समीक्षा गरिएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेम बहादुर खड्काले नगरपालिकाका वडाहरूले अब बनाउने योजनाहरूमा गम्भीर छलफल गरेर अगाडि बढ्नुपर्ने उनको सुझाव छ। मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले स्थानीय सरकार बनेको पहिलो वर्षमा राम्रा योजनाहरू बन्न नसकेको स्वीकार गर्दै अब योजनाबद्ध विकासका योजना बनाउनु पर्ने बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट दिसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।